नयाँ रेसिपीको साथमा पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। एकदमै मिठो अनि सजिलो तरिकाबाट पोर्क मिटको रेसिपी अर्थात् बँदेलको मासुको रेसिपी आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। यसलाई बनाउन पनि एकदमै सजिलो छ। हजुरहरूले पनि यसै गरी बनाउनुहोला, निकै नै मिठो हुनेछ। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि टच गरिदिनुहोला। सुरु गरौँ यसलाई बनाउन। मैले 700 ग्राम जति मासुलाई राम्रोसँग धोएर लिएको छु। सुरुमा हामीले यसलाई बोइल गर्नुपर्छ। त्यसको लागि मैले ग्यास अन गरी पानी बसालेको छु र त्यसैमा मैले दालचिनी, तेजपत्तालाई राखेँ र त्यसैमा मैले बेसार पनि राखेँ। यसरी बेसार राख्दा हाम्रो मासुको कलर एकदमै राम्रो देखिन्छ। अब मैले यो सबै मासुहरूलाई यसरी राखेर 5-7 मिनट जति हामीले यसलाई बोइल गर्नुपर्छ। हजुरहरूले पनि यसै गरी बोइल गरेर बनाउनुहोला। यसरी हामीले बोइल गरेर बनाउँदाखेरि हाम्रो मासुबाट एकदमै राम्रो फ्लेभर आउँछ। मैले बोइल गर्ने बेलामा तेजपत्ता र दालचिनीलाई राखेको छु। हजुरहरूले ल्वाङ सुकमेल पनि राखेर बनाउन सक्नुहुनेछ। 5-7 मिनट पनि भइसक्यो। मैले यसलाई अब एउटा छान्नीमा निकाल्दैछु। मैले मासुलाई बोइल गरेपछि मात्रै सानो सानो पिसमा काटेको छु। हजुरहरूले पहिला नै सानो सानो पिस गराएर पनि बोइल गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, मैले यसरी सानो सानो पिसमा पनि काटेर ल्याइसकेको छु। अब हामी सुरु गरौँ यसलाई बनाउनको लागि। मैले ग्यास अन गरी तावामा 1 चम्चा जति तेललाई राखेँ। हामीले तेल राख्दाखेरि थोरै नै राख्नुपर्छ, यसबाट एकदमै धेरै तेल आफै निस्किने भएको हुनाले थोरै राख्नुहोला। फुराउनको लागि मैले तेजपत्ता, ल्वाङ, सुकमेल र दालचिनीलाई पनि राखेँ। यो केही बेर फुरिसकेपछि अब यसमा हामीले यो मासुलाई राख्नुपर्छ। अब यो मासुलाई पनि राम्रोसँग चलाइदिनु होला र यसलाई हामीले चलाइसकेपछि मिडियम टु हाई हिटमा 5-7 मिनट जति यसको कलर चेन्ज हुँदासम्म यसलाई हामीले भुट्नुपर्छ। हेर्न सक्नुहुन्छ हल्का यसको कलर चेन्ज भइसकेको छ। यसबाट एकदमै धेरै तेल निस्किन्छ। हेर्नुहोस् त, यो मासुमा भएको एकदमै धेरै बोसोबाट यो तेल निस्किन्छ। यसलाई हामीले फ्याँक्नुपर्छ। त्यसको लागि मैले एउटा बाउलमा डाडुले यसलाई निकाल्दैछु। हजुरहरूले पनि यसै गरी यसबाट निस्किने यो सबै तेलहरूलाई निकालिदिनु होला। यसलाई हामीले फाल्नुपर्छ। मैले सबै तेललाई पनि निकालिसकेको छु। हेर्न सक्नुहुन्छ एकदमै धेरै यो बोसो निस्किएको छ। अब यसैमा मैले मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। अब यो प्याजलाई पनि चलाएर हजुरहरूले यसलाई केही बेर यसलाई नरम हुँदासम्म हामीले यसलाई भुट्नुपर्छ। मैले यसलाई ढाकेर केही बेर भुट्दैछु। 3-4 मिनट ढाकेर पकाइसकेपछि हाम्रो प्याज एकदमै सफ्ट र हल्का यसको कलर पनि चेन्ज हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो प्याज एकदमै सफ्ट भइसकेको छ। मासु र प्याज यत्तिको भइसकेपछि अब यसमा हामीले सम्पूर्ण टमाटर र मसलाहरूलाई राख्नुपर्छ। मैले 1 कप जति मसिनो गरी काटेको टमाटरलाई पनि राखेँ। टमाटर मिक्स गरिसकेपछि अब मैले सम्पूर्ण मसलाहरूलाई राख्दैछु। त्यसको लागि मैले स्वाद अनुसार नुनलाई राखेँ, त्यसै गरी बेसारलाई पनि राखेँ र मैले थोरै कालो मरिचलाई पनि राखेको छु। रातो धुलो खुर्सानीलाई राखेँ। हजुरहरूले सुकेको खुर्सानी या हरियो पनि राख्न सक्नुहुन्छ। त्यसै गरी जिराको पाउडर र धनियाँको पाउडरलाई पनि राखेँ। अब यो सबै मसलाहरूलाई राखिसकेपछि हामीले यसलाई लो हिटमा 5 मिनट जति पकाउनुपर्छ। यसरी ढाकेर लो हिटमा पकाउँदाखेरि यसबाट एकदमै धेरै पानी निस्किन्छ। हेर्न सक्नुहुन्छ, मैले हजुरहरूलाई खोलेर पनि देखाएँ। अब यसैमा मैले 1 चम्चा जति अदुवा लसुनको पेस्टलाई पनि राखेँ र यो राखिसकेपछि अब मैले यसलाई फेरि ढाकेर यसलाई पकाउँदैछु। मैले हजुरहरूलाई ढक्कन खोलेर पनि देखाएँ। हेर्न सक्नुहुन्छ मासुमा सम्पूर्ण पानी सुकिसकेको छ। अब हाम्रो यो मासुमा यो टमाटर र मसला एकदमै राम्रोसँग मिक्स भइसकेको छ। अब यसैमा मैले आधा कप जति तातो पानीलाई पनि राख्दैछु। यदि हजुरहरूको मासु साह्रो छ भने अलि धेरै पानी राखेर पकाउनुहोला। यसरी पानी राख्दा तातो पानी नै राख्नुभयो भने हाम्रो मासुको टेस्ट एकदमै मिठो हुन्छ। अब यसलाई मैले ढाकेर फेरि 5 मिनट जति पकाउँदैछु। 5 मिनटपछि मैले ढक्कन खोलेर फेरि यो मासुलाई चलाउँदैछु। हाम्रो मासु एकदमै राम्रो देखिएको छ। अब यति बेला मैले यसमा आधा चम्चा जति गरम मसला पनि राख्दैछु। गरम मसला राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनु होला। गरम मसला एड गर्दाखेरि मासुमा अन्तिम अन्तिमतिर राख्नुहोला। यसो गर्दाखेरि हाम्रो मासुबाट एकदमै राम्रो फ्लेभर आउँछ। अब फेरि यसलाई मैले ढाकेर केही बेर पकाउँदैछु। मैले खोलेर देखाएँ। अब हाम्रो मासु हेर्नुहोस् त एकदमै राम्रो देखिएको छ। अब हाम्रो मासु पाकेर पनि रेडी भइसकेको छ। मासुमा ग्रेभी बनाउन मन छ भने हजुरहरूले तातो पानीलाई राखेर आफूलाई चाहिने जति ग्रेभी पनि बनाउन सक्नुहुनेछ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। हजुरहरूले पनि यसै गरी यो रेसिपीलाई एकचोटि बनाएर हेर्नुहोला। निकै नै मिठो बन्नेछ र निकै सजिलो पनि छ। मैले यसलाई फटाफट एउटा सर्भिङ प्लेटमा सर्भ पनि गरेँ। अब यसलाई हजुरहरूले खाना, रोटी, चिउरा या अन्य कुनै साइड डिससँग खान सक्नुहुनेछ। एकदमै मिठो बन्नेछ। मैले यसलाई माथिबाट यसरी कागतीको रसलाई पनि राखेँ। यसरी हामीले यो मासुमा कागतीको रस राखेर खाँदाखेरि एकदमै मिठो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला नयाँ रेसिपीको साथमा। हजुरहरूको दिन शुभ रहोस्।